राजनीतिक उतार चढावले बागमती प्रदेश संसद अनिश्चित। देश र जनताले फेरि माओवादी खोजेको छ देवेन्द्र पौडेल। ठाकुर पक्षले चाहे नयाँ दल दर्ता गर्ने महन्तो ठाकुर। सत्य निरूपण बेपत्ता छानबिन आयोगमा 79 कर्मचारी दरबन्दित गर्ने सरकारको निर्णय। काङ्ग्रेस सिन्धुपाल्चोकका एकका सभापति बस्नेतलाई अनुशासन पालना गर्न निर्देशन। नेपाल पक्षको निष्कर्ष एकताका लागि थप प्रयास गर्ने। उपेन्द्र यादव समूहले पायो जसपाको आधिकारिकता। बरु आकाश खसला माधव नेपाललाई बराबर अध्यक्ष दिँदैन रघुवीर महासेठ। सिन्धुपाल्चोक बाढी प्रभावित 3 स्थानीय तहलाई माओवादीले दियो यति धेरै सहयोग। गरिब जनतासँग विद्युतको पैसा माग्दैनौँ ऊर्जा मन्त्री भूषाल। हामी विचलित हुँदैनौँ, प्राविधिक विवादले कुनै समस्या पर्दैन महन्तो ठाकुर। साथै प्रदेशमा अक्सिजन मौजात राख्न स्वास्थ्य मन्त्रालयको निर्देशन। अब पुरा समाचार हेर्नुहोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। आज दिनभर राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले देश र जनताले फेरि माओवादी नै खोजेको बताएका छन् भने सोमबार काभ्रेको बनेपामा आयोजित महाभारत गाउँपालिकाबाट विभिन्न पेसामा आबद्ध भई सहरमा बसोबास गर्ने कार्यकर्ताहरूसँगको भेटघाटमा उनले राजतन्त्रको अन्त्यसँगै सङ्घीय गणतन्त्र, धर्मनिरपेक्ष लगायत अहिलेको परिवर्तन माओवादी आन्दोलनको कारण भएको बताएका छन्। माओवादी नै देशको अग्रगामी शक्ति भएकाले फेरि जाग्ने उनले सङ्कल्प गरे भने नेता पौडेलले माओवादी पार्टी आन्दोलन एजेन्डा र अहिले राजनीतिक परित्यागबाट देशको अग्रगामी शक्ति भएको पुष्टि गरेका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। पछिल्लो समयको राजनीतिक उतार चढावले बागमती प्रदेशको संसद बैठक अनिश्चित भएको छ भने केन्द्रमा एमाले नेतृत्व सरकार ढलेर नयाँ सरकार आएसँगै बागमती प्रदेशमा पनि सरकार ढाल्ने, सरकारको आयु बढाउनेहरूको छुट्टा छुट्टै कसरत चलिरहेको छ, जसले गर्दा बजेट पास गरेर स्थगित भएको संसद बैठक अनिश्चित बनेको हो भने प्रतिपक्ष दल वर्तमान सरकार ढाल्नलाई आवश्यक तयारी गर्न व्यस्त छ भने सत्ता पक्षमा आफ्नो आयुलाई लम्बाउने योजनामा छ भने असारको 28 गते प्रदेश सरकारको चालु आम 2078-79 को बजेट पारित गरेर स्थगित भएको संसद वर्तमान राजनीतिक उतार चढावको अन्त्य नभएसम्म बस्ने सम्भावना देखिएको छैन। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय एकता अभियानले प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतको पुतला दहन गरेको छ भने प्रदेश नम्बर 2 सरकारले मदरसा शिक्षा विधेयक ल्याएर प्रदेशलाई तालिबान बनाउन लागेको आरोप लगाउँदै अभियानले मुख्यमन्त्री राउतको आज जनकपुर धाम स्थित जनक चोकमा पुतला दहन गरेको छ। दर्शकबिन अभियानले विधेयक फिर्ताको माग गर्दै प्रदर्शन सहित मुख्यमन्त्री राउतको पुतला दहन गरेको भने पुतला दहनको क्रममा प्रहरीसँग झडप समेत भएको थियो। अभियानका अध्यक्ष विनय यादवले उक्त विधेयकले प्रदेश तालिबान बन्न सक्ने खतरा रहेकाले विरोध गरिरहेको बताएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। जनता समाजवादी पार्टी जसपाका जसपाले विवादबारे निर्णय सुनाउँदै निर्वाचन आयोगले महन्तो ठाकुर पक्षले नयाँ दल दर्ता गर्ने चाहे दर्ता गरिने निर्णय गरेको छ। पार्टीको आधिकारिकतामा उपेन्द्र यादव पक्षलाई दिँदै आयोगले ठाकुर पक्षले नयाँ दल बनाउन चाहे दर्ता गरिदिने निर्णय गरेको हो भने पार्टीको आधिकारिकता यादव पक्षले पाएको छ भने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले भने महन्तो ठाकुर पक्षले नयाँ दल दर्ता गर्न चाहेमा दर्ता गरिदिने निर्णय गरेको छ। दर्शकबिन आयोगले सोमबार जसपाका केन्द्रीय कार्यकारिणी समितिका सबै 51 पदाधिकारी र सदस्यलाई बोलाएर हेड काउन्टर गरी निर्णय गरेको हो भने पार्टीको आधिकारिकता यादव पक्षले पाएसँगै ठाकुर पक्ष दलविहीन अवस्थामा पुगेको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेको माधव नेपाल पक्षले पार्टी एकताका लागि थप प्रयास गर्ने निष्कर्ष निकालेको छ भने माधव नेपाल पक्ष नेताहरूको आइतबार र सोमबार काठमाडौँको बुद्धनगर स्थित क्वालिटी बैठकमा बसेको स्थायी कमिटिका नेताहरूको बैठकले पार्टी एकताका लागि भइरहेको प्रयासहरू सकारात्मक रहेको उल्लेख गर्दै त्यसलाई टुङ्गोमा पुर्याउन थप प्रयास गर्नुपर्नेमा जोड दिएका छन्।
बैठकले पार्टी एकताका लागि भइरहेको प्रयासलाई बिथोलिने गरी अभिव्यक्ति नदिई पार्टीका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता नेपाललाई आग्रह समेत गरेका छन्। पार्टी एकताका लागि भएका प्रयासहरू धेरै हदसम्म सकारात्मक छन् भने ती प्रयासहरूलाई छिटो टुङ्गोमा पुर्याउनका लागि थप प्रयास गरौँ भन्ने कुरो भएको सबै नेताहरूका पार्टी एकतामा जोड दिनु पर्ने कुरामा सहमति जनाएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता छानबिन समितिका सदस्य श्याम घिमिरेमाथि हातपात गर्नेलाई सचेत गराइरहेको छ भने काङ्ग्रेसको अनुशासन समितिले घिमिरेमाथि हातपात गर्ने सिन्धुपाल्चोक जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति बालकृष्ण बस्नेतलाई सचेत गराउँदै अनुशासनको पूर्ण पालना गर्न निर्देशन गरेको छ। अनुगमन समितिको सोमबार बसेको बैठकले बस्नेतलाई सचेत गराउने निर्णय गरेको समितिका सचिव प्रेम केसीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ भने आफूहरू निकटलाई सदस्यता नदिएको भन्दै घिमिरेमाथि काठमाडौँ गौशाला स्थित छानबिन समितिको कार्यालयमै हातपात भएको थियो। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। सिन्धुपाल्चोकका बाढी प्रभावित 3 स्थानीय तहलाई माओवादी केन्द्रले सहयोग गरेको छ भने बाढी प्रभावित यहाँका 3 स्थानीय तहलाई नेकपा माओवादी केन्द्र बागमती प्रदेशले आर्थिक सहयोग गरेको छ। पार्टीका केन्द्रीय सदस्य एवं प्रदेशका पूर्व मन्त्री युवराज दुलाल, केन्द्रीय सदस्य माधव सापकोटा र नेता चन्द्रबहादुर थापाको विशेष पहलमा 3 पालिकालाई सोमबार आर्थिक सहयोगको हस्तान्तरण गरिएको छ भने प्रदेशभित्र माओवादी केन्द्रले नेतृत्व तथा प्रतिनिधित्व गरेका स्थानीय तहबाट सङ्कलित रकम मेलम्ची नगरपालिका, हेलम्बु गाउँपालिका र 5 पोखरी थानपाल गाउँपालिकालाई हस्तान्तरण गरेको थापाले जानकारी दिएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत उपलब्ध गराउने बताएकी छन् भने सोमबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा पत्रकार सम्मेलन गरी उनले गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत दिनुपर्ने भनेर आफूले गृहकार्य गरिसकेको जानकारी समेत दिएकी छिन्। मन्त्री भूषालले गरिबीमा रहेको जनतालाई निशुल्क विद्युत दिने अवधारणा अघि सारेपछि निर्णय भएको भनाइसकेको प्रश्न पारेकी छिन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। सभामुख अग्निप्रसाद सापकोटा र अर्थमन्त्री जनार्दन शर्मा प्रभाकर बीच सोमबार छलफल भएको छ भने सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको छलफलमा सङ्घीय संसदलाई व्यवस्थित प्रभावकारी ढङ्गले सञ्चालनका लागि आर्थिक व्यवस्थापनका विषयमा छलफलमा केन्द्रित भएको हो। भेटमा विपद सङ्कटग्रस्त क्षेत्र घोषित जिल्लाहरूमा सरकारको प्राथमिकताबारे पनि छलफल भएको छ भने सभामुखको जिज्ञासामा अर्थमन्त्री शर्माले विपदग्रस्त सिन्धुपाल्चोक जिल्लाको मेलम्ची क्षेत्रमा तत्काल बेली ब्रिज राख्न निर्देशन दिइरहेको छ भने जानकारी गराएको सरकारले साउन 4 गते सिन्धुपाल्चोक मनाङलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोले पार्टीमा आफूहरू अल्पमतमा परे पनि विचलित नहुने बताएका छन्। निर्वाचन आयोग परिसरमा पत्रकारसँग कुरा गर्दै नेता महतोले यो प्राविधिक विभाजनले कुनै असर नगर्ने बताएका छन् भने यो प्राविधिक विभाजनबाट कुनै असर नपर्नेवाला छैन। महतोले भने दल कतै गएको छैन, 51 जना मात्रै दल होइन, अहिलेको मत विभाजन प्राविधिक कुरा भएको उल्लेख र प्रश्न पारेका छन्।